कुनै पनि व्यक्ति आफ्नो जीवनमा सफल यानि सन्तुष्ट हुनको लागि उसले आफ्ना जीवनका यी तीनवटा डाइमेन्सनमा सफल यानि सन्तुलन गर्नुपर्ने हुन्छ। पहिलो नम्बरमा रहेको छ आफ्नो पेसा या व्यवसाय, र दोस्रो नम्बरमा रहेको छ आफ्नो प्रेम सम्बन्धहरू, र तेस्रो नम्बरमा रहेको छ ध्यान यानि अध्यात्म। नमस्कार, म स्पिरिचुअल लाइफ कोच स्वामी श्री पुष्प। सामान्यतया हामी सफलता भन्न बित्तिकै सांसारिक जगतमा सफल हुनु, ठुलो पद प्रतिष्ठा पैसा कमाउनुलाई सफलता मानिन्छ। तर वास्तवमै त्यसले मात्रै हामीलाई वास्तविक खुसी र सन्तुष्टि दिँदैन। त्यसका अलावा अरू दुईवटा कुरा पनि हाम्रो जीवनमा सन्तुलित हुनुपर्छ। जसरी एउटा ओदान तीनटा खुट्टा भएपछि मात्रै अडिन्छ, त्यसरी नै हाम्रो जीवनमा पनि हामीले यिनै तीनवटा कुराहरू सन्तुलित तरिकाले अगाडि लैजानुपर्छ। हाम्रो पेसा र व्यवसायले हामीलाई आर्थिक रूपले सपोर्ट गर्छ, सँगसँगै हामी त्यसमा खुसी हुन सक्यौँ भने त्यसले पनि खुसी दिन्छ। अनि त्यसबाट आउने आउटकमले भन्दा पनि त्यसको प्रक्रियामै हामी खुसी हुन सक्यौँ भने चाहिँ त्यही नै मेडिटेसन पनि बन्न सक्छ। र त्यसका लागि पनि हामीसँग मेडिटेसन यानि ध्यानको कन्सेप्ट त हुनैपर्छ। र जे भए पनि हामी हाम्रो पेसा व्यवसायमा हामी सफल हुनै पर्छ, यो चाहिँ जरुरी हो। तर यतिले मात्रै पुग्दैन। सँगसँगै हामीलाई खुसी दिनको लागि हाम्रा प्रेम सम्बन्धहरू सन्तुलित हुनुपर्छ, यानि त्यसमा हामी सफल हुनुपर्छ। अब प्रेम सम्बन्धमा सबैभन्दा पहिलो कुरा चाहिँ तपाईँको प्रेम जीवनसाथी नै हो, र त्यसभन्दा उता बुबा आमासँगको सम्बन्ध या आफ्नो छोराछोरीसँगको सम्बन्ध, साथीभाइसँगको सम्बन्ध, तपाईँको कार्यालयमा सहकर्मीहरूसँगको सम्बन्ध हो, यी सम्बन्धहरू पनि हाम्रो सुमधुर छ भने यसले पनि हामीलाई खुसी दिन्छ। वास्तवमा खुसीकै कुरा गर्ने हो भने चाहिँ तपाईँको बाहिरको कुनै पनि एचिभमेन्टले भन्दा पनि हो यो कुराहरूले दिन्छ। र ती एचिभमेन्टहरू पनि तब सार्थक हुन्छ जब त्यसलाई सेलिब्रेट गर्नको लागि हामीसँग सम्बन्धहरू छ। र अन्तिममा चाहिँ हामीसँग यदि हाम्रो आन्तरिक व्यवस्थापन गर्नको लागि हामीसँग मेडिटेसन यानि आध्यात्मिक कन्सेप्ट, त्यसको प्र्याक्टिस हामीसँग हुनुपर्छ अन्तत। नत्र त करियरमा हामी जतिसुकै सफल भए पनि, हाम्रो सम्बन्ध जतिसुकै राम्रो भए पनि अन्तत हामी आन्तरिक रूपले नै क्र्याक भयौँ भने बाहिर हामीले त्यसलाई ठिक गर्नलाई कठिन हुन्छ। र अन्तत यो सबै कुरालाई सेटलमेन्ट गर्नको लागि या सन्तुलित गर्नको लागि नि, जसलाई हामीले छानो धुरी पनि भन्न सक्छौँ, होइन, घर त गतिलो बनाइएको छ तर हामीले धुरी लगाएनौँ भने त त्यसले काम गर्दैन। र अध्यात्म यानि मेडिटेसनलाई हामी त्यो धुरीको रूपमा युज गर्छौँ। र यसरी चाहिँ यो तीनवटा डाइमेन्सन हाम्रो जीवनमा यदि सन्तुलित छ भने हामी जीवनमा पूर्णतया हामी सन्तुष्ट हुन सक्छौँ। यसैलाई मध्यनजर गरेर हामीले विभिन्न प्रशिक्षणहरू गर्दै आइरहेका छौँ। त्यही सिलसिलामा यही साउन 3 गतेबाट 21 दिनको अनलाइनमा हामीले निशुल्क मेडिटेसन वर्कसप गर्दैछौँ, जसमा हामी बिहान 6 बजेदेखि 7:30 बजेसम्म योगा, प्राणायाम र मेडिटेसनको अभ्यास गर्नेछौँ, त्यसको प्रयोगात्मक अभ्यास गर्नेछौँ। र बेलुका 8 बजेदेखि 9:30 बजेसम्म प्रवचनको कार्यक्रम हुनेछ। र यो प्रवचनमा चाहिँ मैले हो जीवनका यी तिनैवटा डाइमेन्सनलाई कसरी सन्तुलित तरिकाले लैजाने भनेर कुराहरू गर्नेछु। र बिहान गरेको प्रयोगात्मक अभ्यासको पनि थ्योरिटिकल पाटोहरू हामी त्यसमा डिस्कस गर्नेछौँ। पक्कै पनि यो कार्यक्रम तपाईँले एटेन्ड गर्नुभयो भने तपाईँको जीवन पहिला जस्तो थियो त्यस्तै रहने छैन भन्ने कुराको म तपाईँलाई ग्यारेन्टी दिन सक्छु। र यो निःशुल्क हो र तपाईँ आफू पनि र आफ्ना सम्पूर्ण साथीभाइहरूलाई पनि यसमा जोड्नको लागि म आग्रह गर्छु। यसका लागि डिस्क्रिप्सनमा यानि स्क्रिनमा तपाईँले यसको लिङ्क र आइडी पासवर्ड देख्न सक्नुहुन्छ, त्यसै मार्फत जोडिनुहोला। बाँकी कुरा हामी 21 दिनसम्म त्यहीँ गर्नेछौँ। हस्त, नमस्ते, धन्यवाद।